हाम्रा अभियन्ता मनकुमार श्रेष्ठजी हुनुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र हाम्रो जति पनि नयाँ प्रतिभा छन् उनीहरूलाई अगाडि बढाउनुपर्छ, नेपाल आइडल बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ।
नमस्कार सम्पूर्ण T1 television हेरेर बस्नुभएका श्रोताहरूमा यसपालि चाहिँ पनि पोहोर जस्तै विक्रम बराललाई स्वागत गर्न पाएका
त्यसैले मनकुमारजी, यहाँ सबभन्दा पहिला यहाँलाई सोधौँ, बिक्रम बराल के नेपाल आइडल बन्नुहुन्छ त?
पहिले बिक्रम बराल टप 20मै पुग्दा जब विक्रमको आवाजले हामी सबैलाई तान्यो र हामी टप 10मा पुगिसके पछाडि सहयोग समिति बनाउन बाध्य भयो।
छौँ फाइनलमा। पोहोर मेलोडी लामा नेपाल आइडलको पहिलो सफल भएको थियो र यसपालि पनि हामी विक्रमलाई
त्यो आवाजले मैले त्यतिखेरै घोषणा गरेको थिएँ, पोखराले दोस्रो सेसनको यो नेपाल आइडलको ताज 100% भेट्छ भनेर मैले त्यतिखेरै घोषणा गरेँ।
आइडल चुन्नको लागि, दोस्रो आइडल विक्रमलाई बनाउनको लागि हामी लागिरहेका छौँ र विक्रम बराललाई यसरी स्वागत गर्न पाउँदा र पोनेलीहरूको यसरी साथ
यति कन्फिडेन्टका साथ भन्नुहुन्छ, उहाँले नै आइडल जित्नुहुन्छ भन्ने के कारण छ त?
यो एउटा अनुभवको आधारले पनि मैले कुरा गरिरहेको छु र त्यहाँ प्रतियोगीहरू सबै राम्रो हुन्छ, मैले त्यसको आधारमा भनेको होइन, तर आवाज जुन पनि गीतहरू ट्याक्क गिदाउन सक्ने, जजहरूले पनि जतिखेर पनि एउटा विक्रमको लागि विक्रमलाई यदि घोषणा गर्न मिल्थ्यो भने जजले उहिले नै आइडल घोषणा गरिसक्ने मान्छे हो र उहाँको आवाज, उहाँको प्रस्तुतिहरू, उहाँका सबै कुराहरू त्यो हेर्दाखेरि बिक्रम बराल आइडल हुन 100मा 100% योग्य मान्छे हो भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ।
पाउँदाखेरि सहयोग समितिको अध्यक्षको नाताले र विक्रम बरालको गुरुको नाताले म स्वयं र सम्पूर्ण उसलाई सहयोग गर्ने आयोजक कमिटीहरू अत्यन्त गौरव विक्रम मेरो सङ्गीतमा पनि आएको थियो। सेकेन्ड इयर लेभलमा मैले क्लास लिएँ र त्यस पछाडि ऊ एउटा प्रतियोगितामा नेपालको पाल्यो र हरेक मेरो सङ्गीतालय त्रिवेणी सङ्गीतालयले हरेक गर्ने कार्यक्रममा विक्रम पनि सपोर्ट गरिरहेको छ र सहभागी पनि
भोटको कुरा छ नि, अब अन्य पनि प्रतिस्पर्धीहरू त्यस्तै अब्बल छन्, भोटको कुरा पनि छ, किनकि भोटले पनि हो एउटा विजेता घोषणा गर्ने अबको दिनमा चाहिँ। त्यस कारणले गर्दाखेरि अन्य कडा प्रतिस्पर्धीहरू छन्, बिक्रम बराल पनि त्यत्तिकै माहिर हुनुहुन्छ।
अब क्वालिटीको हिसाबले त जजले चाहिँ मलाई लाग्छ दावेदार पुगिसक्यो, मात्र अब हाम्रो भोटमा बाँकी छ र भोटको लागि पनि हामी अपिल गरिरहेका छौँ।
लगभग फाइनलिस्टहरू भनेको त बराबर एउटा नेपाल आइडल भइसकेको महसुस सबैले गरिरहेको छ। त्यस अर्थमा पनि भोटको कारणले गर्दाखेरि कहीँ कतै पछि पर्ने हो कि भन्ने तपाईँलाई लाग्छ?
अब अझ हामी भिडमा आएर सम्पूर्ण
हामी त्यही कुरामा एकदम चनाएको छौँ। बिक्रम बराल भोलि भोटको कारणले उसले ताज पहिराउन सकिएन अथवा पाएन भन्ने कुराको त्यो खालको चाहिँ पछि हामीलाई पछुतो नहोस् भन्नको लागि नै अहिले हामी एउटा अलिकति सचेत भएर नै त्यो अभियानमा अगाडि बढिराखेका छौँ र हामीले आग्रह नै त्यही गरिराखेका छौँ कि तपाईँहरू एकचोटि पहिला विक्रमको आवाज सुन्नुहोस्, विक्रमको प्रस्तुति हेर्नुहोस् र तपाईँहरू आफैले मोबाइल निकालेर कसलाई भोट हाल्न तपाईँहरू इच्छुक हुनुहुन्छ हाल्नुहोस्, हामीले भनिराखेका छौँ।
बराललाई माया गर्ने विक्रम बराललाई समृद्ध गरौँ। सम्पूर्ण भोटले सम्पूर्ण क्वालिटीले भोटले भन्दा क्वालिटीले श्रोता नभए अब जोड्नु लाग्छ अझ।
यसमा हामीले यो योलाई भन्दैनौँ र हामी 100मा 100 नै पर्सेन्ट के कन्फिडेन्स छ भने त्यो आवाज सुनिसके पछाडि जसले आवाजलाई बुझ्छ नि सङ्गीतका मनहरूले बिक्रम बराल बाहेक अरूको आवाजलाई उहाँले भोट गर्नुहुन्छ भने मलाई लाग्दै लाग्दैन। त्यसैले अब भोटको कुनै समस्या नै हुँदैन।
भनेपछि 100% भोट चाहिँ बिक्रम बरालमा नै जान्छ। अबको दोस्रो नेपाल आइडल बिक्रम बराल नै हो तपाईँको विचारमा?
मैले टप 10मै घोषणा गरेको मान्छे।
अब यति चाहिँ म विक्रमजीलाई सोध्छु, यति कन्फिडेन्टका साथ भन्नुहुन्छ, तपाईँलाई जिताउनको लागि अभियानमा हिँड्नु भएको छ हाम्रो अभियन्ता मनकुमारजी, तपाईँलाई कन्फिडेन्टका साथ भन्नुभएको छ कि बिक्रम बराललाई नेपाल आइडल हो, तपाईँ के भन्नुहुन्छ?
अब म त्यति भन्छु कि अब दाइहरूले मलाई मेरो लागि धेरै गर्नुभएको छ, म उहाँप्रति एकदमै आभारी छु। अब म नि आफ्नो तर्फबाट धेरै कोसिस गर्नेछु। उहाँले गरेको कुराहरू एकदम कुरालाई ध्यान दिनेछु।
जस्तो विक्रमजी, हिजो चाहिँ लास्ट आवरमा तपाईँको नाम सरी भनेर भनिरहँदाखेरि के फिल भइरहेको थियो? आज म पक्कै आज म जाँदो रहेछु कि भन्ने अन्तिम अवस्थामा के भइरहेको थियो तपाईँलाई?
म एकदम न्युट्रल थिएँ, मलाई केही भएको थिएन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सोचेँ।
कस्तो लाग्छ अब नेपाल आइडलको दावेदार म नै हो हुनलाई, होइन? तर पनि 101 छन् सबै प्रतिस्पर्धी, तीभन्दा अगाडि नै उछिन्नका लागि के गर्नुपर्छ पोखरेलले तपाईँका लागि भनिदिनु?
होइन, अब अहिलेको अवस्थामा भोट नै हो। उहाँ दाइले भने जस्तै अब मेरो यदि अब मलाई भोट गर्न मन छ भने मेरो विश्वास यो घमण्डले भनेको नि होइन, तर सबैको आफ्नो आफ्नो फेभरेट कन्टेस्टेन्ट हुन्छ होइन। त्यही अब मेरो लागि नै अब मेरो सपोर्टर्सहरूले अब धेरै भोट गर्नु पऱ्यो, धेरै माया गर्नु पऱ्यो।
अब मैले अलिकति सपोर्ट गरेँ, विक्रमलाई पोखराले मात्रै भोट गर्ने होइन, विक्रमको आवाज त त्यो सङ्गीतको त्यो आकाशमा दुनियाँले मन पराएको आवाज हो र विक्रमलाई अब पोखराले मात्रै होइन, सिङ्गो नेपालका नेपाली मनहरूले जसले सङ्गीत बुझ्छन् उहाँहरू सबैले उहाँलाई सहयोग गर्ने चाहिँ त्यो तयारीमा हुनुहुन्छ कि।
जस्तो कि अस्ति पनि
यो त अहिले त हाम्रो ट्रेलर मात्रै हो
जस्तो कि अस्ति पनि इन्दिरा जोशीले अपिल नै गर्नुभयो होइन, सायद सधैँ विक्रम डेन्जर जोनमा पर्नुको आधारले पनि होला, जहाँ कि पोखरा पनि अलिकति नतातिएको हो कि भन्ने महसुस चाहिँ गर्न सकिन्छ।
होइन, त्यो उहाँलाई चिन्ता हुनु स्वाभाविक हो, किनभने जजहरूले पनि भित्रै मनबाट के ठानिसक्नु भएको छ भने बिक्रम बराल यदि आइडल भएन भने भोलि के हुन्छ भनेर एउटा ठुलो क्वेसन रेज लाग्नेवाला छ कि। त्यही भएर जजहरूले पनि आफ्नो कुर्सीबाट कम्तीमा पोखराले, अरूले नसके नि पोखराले विक्रमलाई अलिक धेरै कसरत गर न भनेर भन्नु त हाम्रो निम्ति पनि प्लस पोइन्ट हो नि त। त्यसैले त्यही अनुसार हामी लागिरहेका छौँ। र अर्को कुरा मैले तपाईँहरूको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, बिक्रम बराल भनेको सङ्गीतको लामो नदी हो कि, पहाडबाट निस्केको नदीले समुद्र कति टाढा छ भनेर सोध्दैन अरे कि, आफ्नै रफ्तारमा हुन्छ। ऊ पनि सङ्गीतको एउटा लामो यात्री हो। त्यो हिँड्दै जाँदाखेरि नेपाल आइडलसँग विक्रमको भेट भयो, एउटा अवसर हो। अब उसलाई हामीले त्यो लामो यात्रामा थप प्रोत्साहन गराउनको निमित्त त्यो आइडल चुमाउन मात्रै खोजे हो। यस्ता चाहिँ भोलि प्रतिभाहरू अथवा प्रतियोगिताहरू त धेरै बाँकी नै छ जीवन, विक्रमको जीवनमा। सबैभन्दा ठुलो त उसले जित्न बाँकी रहेको भनेको सङ्गीतको नक्षत्र, जसरी हामीले पोखरालाई उर्वर भूमि मान्छौँ सङ्गीतको, त्यो सङ्गीतको उर्वर भूमि पोखरा हो भनेर प्रमाणित गर्नको निम्ति पनि विक्रमले जित्न आवश्यक छ। त्यसैले विक्रमले 100% जित्छ। मैले तपाईँको मिडिया मार्फत आजै घोषणा गरेँ। ल।
ल।
अग्रिम बधाई पनि।